कैलालीको गाईमारेमा वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालिएको घटनाको सत्यतथ्य पत्ता लगाउन प्रदेश सरकारले छानबिन समिति गठन गरेको छ। कैलालीको गोदावरी नगरपालिका 4 गाईमारेमा वन अतिक्रमण हटाउने बहानामा वन कर्मचारीले एउटा गुड्ने टेम्पोलाई भिरबाट खसालिदिएको घटनालाई लिएर चौतर्फी आलोचना भएपछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। मन्त्री स्तरीय निर्णय अनुसार प्रदेश वन निर्देशनालयका निर्देशक डाक्टर हेमराज विष्टको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। मन्त्रालयका सचिव दीर्घनारायण कोइरालाका अनुसार यो समितिलाई घटनाको सूक्ष्म अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। समितिका सदस्यहरूमा जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी, डिभिजन वन कार्यालय पहलमानपुरका वरिष्ठ डिभिजनल वन अधिकृत जनक पाध्या, यातायात व्यवस्था कार्यालयका मेकानिकल इन्जिनियर ध्वजराज जोशी र वन मन्त्रालयका कानुन अधिकृत विजयराज ओझा रहेका छन्। मन्त्रालयले यस घटनालाई निकै गम्भीरतापूर्वक लिएको र छानबिनमा दोषी देखिएका जो कोहीलाई कडा कारवाही गरिने प्रतिबद्धता जनाएको छ। गत जेठ 29 गते घटेको यो घटनाको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यसले व्यापक चर्चा र जनआक्रोश निम्त्याएको थियो। भीमदत्त राजमार्ग अन्तर्गत बासपानी भन्ने स्थानमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पोलाई वन कर्मचारीहरूले जबरजस्ती धक्का दिएर भिरबाट खसालेका थिए। उक्त पुरानो टेम्पोमा गोदावरीकै स्थानीय महिला धनादेवी धामीले सानो पसल थापेर आफ्नो र परिवारको जीविकोपार्जन गर्दै आएकी थिइन्। पीडित धामीका अनुसार कर्मचारीहरूले टेम्पोभित्रका सामान बाहिर झिकेपछि उनले टेम्पो आफै घर लैजान्छु भन्दा पनि कर्मचारीहरूले नमानी भिरबाट खसालिदिएका थिए। यस अमानवीय कार्यको चौतर्फी विरोध भएपछि प्रहरीले सोधपुछ र अनुसन्धानका लागि अहिलेसम्म 12 जना वन कर्मचारीहरूलाई नियन्त्रणमा लिइसकेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरले भने गत पुस महिनादेखि नै उक्त गुड्ने पसल हटाउन पटक पटक ताकेता गरिएको दावी गरेका छन्। सडक क्षेत्र अतिक्रमण गरी राखिएको संरचना खाली गराउन पुग्दा स्थानीयबाट गालीगलौज र अवरोध भएपछि कर्मचारीहरू आवेशमा आएर यस्तो स्थिति सिर्जना भएको हुन सक्ने उनको तर्क छ। डिभिजन वन कार्यालयले सो क्षेत्रमा अतिक्रमण गरी बनाइएका 47वटा संरचना भत्काइसकेको समेत जनाएको छ। तथापि कानुन कार्यान्वयन गर्ने निकायका कर्मचारी आफै आक्रोशमा आएर विपन्न नागरिकको रोजीरोटी खोस्ने गरी सम्पत्ति नष्ट गर्नु निन्दनीय भएको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गरिरहेका छन्। अब 7 दिनभित्र आउने छानबिन समितिको प्रतिवेदन र त्यसपछि सरकारले चाल्ने कदमलाई निकै चासोका साथ हेरिएको छ।